यो फ्यामिली प्रेयर भन्ने चाहिँ कस्तो हो भनेदेखि हामी एकदम फ्यामिली जस्तो भएर, एउटै परिवारको भएर, एकदमै मनले खाएर, एउटा परिवारमा के हुन्छ भनेदेखि, बाबुले छोरालाई छोरीलाई सम्झाउँछ, हैन, आमाले छोराछोरीलाई, छोराछोरीले पनि बाबु आमालाई सम्झाउँछ, हैन। छोराछोरीको पनि त कुरा सुन्नुपर्छ हामीले, है, बाबुआमाको पनि छोराछोरीले सुन्नु पर्यो, छोराछोरीले पनि बाबुआमाको सुन्नु पर्यो। अनि यो हुँदा त के हुन्छ भनेदेखि जुन कुरा ठिक छ त्यो कुरालाई आज हामीले लिनुपर्छ। यो चाहिँ एउटा परिवारको दर्शन हो, एउटा परिवारको दर्शन हो, हैन। एकअर्काको अधीनमा रहने यो परिवारको दर्शन हो। यदि त्यो परिवारमा एकअर्काको अधीनमा रहँदैन भनेदेखि, है, त्यो परिवार परिवारै होइन। हेर्नुहोस् त, एउटा परिवारमा नि तपाईँ छोराछोरीलाई कति माया गर्नुहुन्छ, है, बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई कति माया, यो परिवारको एउटा कुरा हो नि। यही परिवारको कुरा चाहिँ यहाँनिर छ। यही कारण आज हामी यहाँनिर पारिवारिक सेवा गर्नका निम्ति यहाँनिर भेला भएका छौँ। एउटा परिवारमा भइकन, एकदम नजिकमा आइकन, एकदमै एकअर्काको नजिकमा आइकन आज हामी यो सल्लाह गरिरहेका छौँ। प्रभुले भनिरहनु भएको छ, यदि तिमी ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज। अब ख्रीष्टसँग बिउतेको कुरालाई अलिकति हामी ध्यान दिन्छौँ। यो कुरालाई चाहिँ आज हामीले के गर्नुपर्छ भनेदेखि आज हामी अर्को प्रकारले हेर्नु भने यसलाई आज हामीले हाम्रो जीवनमा विश्वासको आधारमा अघि बढाउनुपर्छ। यसलाई रोमीमा, इफिसीमा अनि कोलोसीमा 2 अध्यायमा यसलाई वर्णन गरेको छ। यो कुरालाई हामी बुझ्ने कोसिस गर्छौँ। ख्रीष्टसँग मर्नु, यदि ख्रीष्टसँग मरिसकेका छौँ, यदि हामीले उद्धार मुक्ति पाएका छौँ भने हामी ख्रीष्टसँग क्रुसमा टाँगिसकेका छौँ। यो कुरालाई चाहिँ अब हामीले विश्वासको बाटोले लिनुपर्छ। यो कुरालाई अलिकति हामी ध्यान दिन्छौँ। आउनुहोस् त, यसको कोलोसी 2 अध्यायको 6 पदलाई कसरी पढिदिनुहोस्।
यी कुराहरूकै कारणले गर्दा
2 अध्यायको 6 होइन रहेछ, 2 अध्यायको 6 12 पद
यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल मायाहरू
होइन, कोलोसीको 2:12।
बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयौ।
Risen with him through faith of operation of God. परमेश्वरको कार्य, परमेश्वरको काम चाहिँ कस्तो रहेछ भनेदेखि द्वारा तिमीहरू बिउताएका छौ, risen from the dead, मृत्युबाट तिमीहरू बिउताएका छौ, risen with him through the faith, विश्वासद्वारा तिमीहरू के गरेका छौ, बिउताइएका छौ, विथ फेथ। यो चाहिँ के छ? थ्रु the faith, यो विश्वासद्वारा, विश्वासद्वारा आज हामी के भएका छौँ? बिउताइएका छौँ। यो विश्वासको खाँचो पर्छ। विश्वास बिना आज हामीले यो बिउताएका कुरालाई बुझ्न सक्दैनौँ। विश्वासद्वारा, विश्वासको खाँचो पर्छ। यो विश्वास छैन भनेदेखि यो बिउताएका कुरालाई आज हामी के गर्दैनौँ? बुझ्न सक्दैनौँ। बुझ्नुभयो त कुरा? पानीको पाइपमा पानी आउँछ नि, होइन? पानीको पाइपबाट यो इलेक्ट्रिसिटी कहाँबाट आउँछ? तारबाट छिरेर आएर यो बल्बभित्र पस्छ, होइन? यो थ्रु त्यहाँभित्रबाट छिरेर आउनुलाई के भन्छ इङ्ग्लिसमा? Through the faith, through the pipe, through the wire. इङ्ग्लिसमा भन्छ। यो विश्वास चाहिँ के अरे, पानी चाहिँ के भन्छ, पाइपभित्रबाट छिरेर आउँछ नि, भित्रबाट छिरेर आउनुलाई चाहिँ थ्रु भन्छ। अथवा यहाँ नेपालीमा के शब्द लेखिएको छ हजुर?
बाटो
बाट। बाट भन्दाखेरि के बुझ्छौँ?
द्वारा।
कुनै एउटा साधन चाहिन्छ, कुनै एउटा साधन चाहिन्छ जुन साधनको सहायताद्वारा अथवा साधनभित्रबाट भएर त्यो चिज हामी कहाँ के गर्छ, आइपुग्छ। बुझ्नुभयो कुरा? एउटा शब्दको पनि त उयो हुन्छ नि त, होइन? थ्रु फेथ भन्दाखेरि पाइप, पानी चाहिँ कसरी आउँछ? थ्रु पाइप। पाइप भित्रबाट छिरेर चाहिँ के आउँछ? पानी हामी कहाँ आउँछ। बत्ती चाहिँ तारभित्र छिरेर आउँछ, तारभित्र छिरेर चाहिँ आएर चाहिँ बल्बभित्र पस्छ अनि बल्ब के हुन्छ? बल्छ। यसकारण बत्ती बल्नु हो भने हामीलाई के को खाँचो पर्छ? तारको खाँचो पर्छ भनेदेखि पानी चाहिँ ट्याङ्कीबाट हाम्रोमा आइपुग्नुलाई के को खाँचो पर्छ? पाइपको खाँचो पर्छ। त्यस्तै प्रकारले यहाँनिर तिमी ख्रीष्टसँग मरेका छौ अनि ख्रीष्टसँग तिमी बिउताइएका छौ। जसरी परमेश्वरले परमेश्वरको कामद्वारा तिमी ख्रीष्ट बिउतियो, यो परमेश्वरको अपरेसन अफ गड भन्छ, परमेश्वरको काम हो। यो कुरालाई बुझ्नुको लागि चाहिँ के को खाँचो पर्छ? विश्वासको खाँचो पर्छ। विश्वास, यो विश्वास भन्ने कुरा यति शक्तिशाली कुरा हो, यो विश्वास भन्ने कुरा यति महान कुरा हो। यो विश्वास भन्ने कुरा, यो विश्वासले हामी परमेश्वरका कुराहरू सबै कुराहरूलाई हामीले हाम्रो बनाउन सक्छौँ। परमेश्वरका कुराहरूलाई आज हामीले हाम्रो जीवनमा के गर्न सक्छौँ? त्यसलाई हामीले हाम्रो जीवनमा हामीले कार्यान्वयन गर्न सक्छौँ। इब्रानीको पत्री 11 अध्यायमा विश्वासका पिताहरूको त्यहाँनिर वर्णन गरिएको छ। विश्वासद्वारा उनीहरूले यो सबै कामहरू गर्न सकेको कुराहरू त्यहाँनिर लिस्ट हामी पाउँछौँ है। विश्वासद्वारा मोशाको विषय लिएर वर्णन गर्दा उनी त्यहाँ भन्छ, मोशाले के गर्यो भनेदेखि मिश्र देशको कुराहरूलाई छोड्न सक्यो। मिश्र देशको त्यो राजाको, ऊ त राजा हुने त्यहाँको, तर त्यो कुराहरूलाई पनि उसले त्यहाँको धन सम्पत्तिलाई, त्यहाँको सबै कुराहरूलाई, त्यहाँका सबै प्रकारका कुराहरूलाई उसले छोडेर परमेश्वरको पछि उस के गर्न सक्यो? लाग्न सक्यो। त्यो त विश्वासको खेल हो नि त, त्यो त विश्वासको काम हो नि त है। थ्रु फेथ मात्रै आज हामीले विश्वासद्वारा मात्रै आज हामीले परमेश्वरका कुराहरूलाई हाम्रो जीवनमा लागू गर्न सक्छौँ। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन भन्छ। अनि विश्वासद्वारा सबै कुराहरू के छ? सब सम्भव छ भनिकन परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर भन्छ थ्रु फेथ आज हामी ख्रीष्टमा जिएका छौँ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले विश्वास गर्नुपर्छ। छ हो कि होइन, अब लेख्नु त लेखेको छ, हो कि होइन भन्ने मान्छेले कहिले पनि आफ्नो जीवनमा यो ख्रीष्टसँग बिउताएका छौँ भन्ने कुरालाई उसले कहिले पनि बुझ्न सक्दैन। अनि ख्रीष्टसँग बिउताएका छौँ भन्ने कुरालाई बुझ्न नसक्ने मान्छेले कहिले पनि आफ्नो शरीरलाई माथिका कुराहरूमा ध्यान दिन सक्दैन, माथिका कुराहरूमा ध्यान दिन सक्दैन। अनि अर्को पदलाई हामी पढिदिनुहोस्, आउनुहोस् त इफिसीमा आउनुहोस् त, इफिसीको पत्री 2 अध्याय, इफिसीको पत्री 2 अध्याय, इफिसीको पत्री 2 अध्याय, 2 अध्यायको यहाँ पनि विश्वासको कुरा गर्छ, पढिदिनुहोस् त 6 पद, 5 अनि 6 पद पढिदिनुहोस्।
अनि हामी।